नमस्कार सम्पूर्ण दर्शक महानुभावहरू, श्रोता दर्शक महानुभावहरू सबै मेरो नमस्कार। म दुखी प्रेम पन्थाको अब यसको कुराकानी गर्नुपर्दा मैले पुरा यसको चाहिँ जग्गादेखि मैले फाउन्डेसनदेखि कुरा गर्नुपर्दा म मेरो बाबु चाहिँ ताप्लेजुङ जिल्लाको साब्लाको बस्ने बुद्धिमानको छोरा भगवती प्रसादको पनि छोरा म प्रेम पन्थाक र मेरो आमा ताप्लेजुङको दोखु बस्ने कालिका पारुङ्गाको छोरा जेठा म भएको नाताले मैले कसरी भन्नुपर्छ कला क्षेत्रमा लागेँ भन्दा सबैभन्दा पहिले मैले आमालाई नै यसको मेरो मूल प्रारम्भिक शिक्षा आमाबाट पाएको यो कला क्षेत्रमा। पहिलेको चलन त्यो ताप्लेजुङ दोखुका हाम्रो बाजेहरू चाहिँ बर्खाभरि चाहिँ खेतीपाती काम गर्ने, जब हिउँदो लाग्यो तिहार माने पछाडि कोदोहरू थन्क्याएपछि चाहिँ उनीहरू काम गरेर उता इन्डियातिर कोही आलु बोक्नु जाने, कोही के अरे उता सुन्तला बोक्नु जाने, कोही बाटो खन्नु जाने, कोही आरा काट्नु जाने क्रममा मेरो बाजे चाहिँ सिलगढीको जलपाइगुडीमा चाहिँ आरा काट्नु जाँदो हुँदो रहेछ। वर्षैपछि जाँदाखेरि अब त मेरो छोरी पनि हुर्क्यो भनेर मेरो आमा 13 वर्षको हुँदाखेरि बाजेहरू उता लानुभएछ, लगेर चिया पकाउने खाना बनाउने आमाले गर्दाखेरि फेरि मेरो आमाकै बुढा मर्जे कन्दौवाले एउटा उता ब्रिटिसको एक्सलाउरे सुबेदारले भेट्टाएछ र उसले त्यो त्यहाँको त्यहीँकै जलपाइगुडीको स्कुलमा मेरो आमालाई लगेर पढाउनु भएछ। पढाउँदाखेरि मेरो आमाले 5 क्लास पास गरेछ। त्यसले गर्दा मेरो आमाले 5 क्लास पास गरेर अङ्ग्रेजी पनि बोल्थे, हिन्दी पनि बोल्थे। अनि मेरो आमाले त्यहाँ हुँदा हुँदै आमाले त त्यहाँ क्यामेराको काम, फोटो खिच्ने काम पनि सिक्नु भएछ। अनि मेरो आमाले गीतहरू गाउने, सङ्गीत गाउने, नाच्ने हरेक कुरा सिक्ने हुँदाखेरि आमाले गीतहरू आफै रचना गर्ने। त्यही प्रेरणाले गर्दाखेरि आमाले मलाई सानैदेखि पेलेर म 2044 सालमा जन्मेको भए तापनि मेरो आमाले प्रारम्भिक शिक्षा घरमै मलाई रटाएर साँझ बिहान बिहान मलाई आमाले चाहिँ कुटी कुटी नचाउने, गीतहरू गाउनु सिकाउने, यस्तो यस्तो काम गर्दा गर्दा गर्नुभयो। यही प्रेरणाले गर्दाखेरि फेरि 2010 सालमा म 6 वर्षको हुँदा ताप्लेजुङ जिल्लाभरिको चाहिँ एउटा त्यहाँ हर्कदर लप्टन भन्ने हुनुहुन्थ्यो, उहाँको मातामा उहाँ चाहिँ त्यहाँ एउटा पाहुनाहरू आउँदाखेरि यो पहिलेको यो सुवर्ण शमशेर राणाको मान्छेहरू त्यहाँ आउँदाखेरि नाचगान कार्यक्रम तोकपिन डाँडाको त्यो सन्तरे हाट लाग्ने ठाउँमा कार्यक्रम, त्यो सिरानमा त्यो मादारी पार्टीको छेउमा त्यहाँ नचाउने कार्यक्रम हुँदाखेरि म त्यहाँ गएर नाचेर त्यतिखेर मैले नाचेर त्यहाँ मैले कार्यक्रम गरेँ। त्यहाँ मैले नाचिदिएँ। अनि मैले मेरो आमाले सिकाएको नै बाहुन भएर एकछिन मैले नाचिदिएर म त्यहाँ अत्याधिक सबैलाई हँसाएर मैले त्यतिखेर अनि म त्यहाँ फर्स्ट भएँ। फर्स्ट भएर मलाई त्यतिखेर उपहारको रूपमा त्यतिखेर पैसाहरू, चक्लेटहरू केही पाइँदैन थियो, मिठाई पाउँदैन थियो। त्यतिखेर मलाई गाउँमा बनाएको सक्खरको डल्ला, ठुलो डल्ला थालमा जमाएको एउटा डल्ला उपहार दिएको थिएँ। त्यो मैले पछि सबैलाई बाँडेर 2 वर्ष 3 वर्ष सबै 2 वर्ष जति खाएँ। त्यहाँबाट मलाई प्रोत्साहन भएर कला क्षेत्रमा लाग्दै गएँ। अनि मेरो आमाले पनि छोराको प्रगति देखेर आमाले मलाई 2012 सालमा 100 रुपियाँमा क्यामेरा किनिदिनु भयो, प्लास्टिकको क्यामेरा, त्यो कोडाक भन्ने क्यामेरा किनिदिनु भयो। त्यो क्यामेरा किनिदिएपछि अनि म फेरि फोटो खिचेँ, आमाले सिकाउनु फोटो खिच्न थालेँ। फोटो खिचेँ अनि त्यहाँ फोटो खिचेँ खिचेँ। अनि त्यहाँदेखि त्यो पहिले चाहिँ मलाई जित्दा उपहार एउटा जमाइले हातले सिलाएको टोपी पनि उपहार पाएँ मैले हर्कदालाई, त्यो पनि मसँग फोटो सुरक्षित छ भने। अनि त्यहाँदेखि म चाहिँ अनि 12 सालमा क्यामेरा किनिदिनु भयो र म 8 वर्षको उमेरमा क्यामेरा किनिदिएर क्यामेरा खिच्ने सिकाउनु भयो, सिकेँ। अनि त्यो धुनुको लागि त्यतिखेर हुँदैन थियो र पछि त्यो ढाकर बोक्नेहरू हामी धरान पठाउँथ्यौँ, धरानमा धोएर आउँथ्यो। पछि त्यसै त्यसो गरेर 12 सालदेखि मात्रै अनि पछि त्यहाँदेखि पछाडि अनि फेरि उहाँले 17 सालमा फेरि उहाँले क्यासेट प्लेयरहरू झिकाइदिनु भयो उता मलायाको लाउरेबाट। पहिले एउटा बोजोकै जेठा भने माथिबाट झिकाइदिनु चिठी लेखेर पठाएर मलाया उता सँगै पटनी मलायाबाट चाहिँ के उहाँ हल्यान्ड फिलिप्स चाहिँ एउटा रेकर्डर।
त्यो टेप रेकर्डर भन्ने झिकाइदिनु, त्यो ठुलो स्पिड लाग्ने रहेछ। अहिले सम्झिँदा त्यसले त एउटा रेडियो स्टेसनले चलाउन सक्ने क्षमता रहेछ, त्यो मलाई थाहा भएन। त्यो मैले चलाएर ताप्लेजुङ जिल्लामै सबभन्दा पहिला क्यासेट प्लेयर बजार हिँड्दा बजारका ठुल्ठुलो मान्छे सबैले पनि मलाई बोलाउँथे। अनि शनिबारको दिन बिदा हुँदा सबैले सुन्थे। मेरो गुरु गोरख प्यारासेटले सुन्नुहुन्थ्यो, एनडी सरहरूले बोलाएर सुन्नुहुन्थ्यो, अनि कुलमान इजम सरले पनि त्यसरी सुन्नुहुन्थ्यो। म त्यसरी झन् प्रोत्साहन पाउँदै गएँ। त्यसो त्यसो गरेर क्यासेट प्लेयर चलाउनुमा पहिले मेरो पछाडि सबैजना ताती लागेर सुनेर हिँड्थे अचम्म मानेर। त्यसो त्यसो गरेर मैले सबभन्दा पहिले त्यसरी चलाएको पनि हो। र त्यहाँदेखि कला क्षेत्रमा लागेर मैले गीतहरू रेकर्ड गर्ने, गीतहरू गाउने तरिका पनि त्यसरी आमाको प्रेरणाले सिक्दै गएर म त्यसरी कला क्षेत्रमा लागेर गएँ। अनि आमाले भन्नुभएको थियो, यस्तो यो के अरे नाउँ कमाउनेले पैसा कमाउँदैन, पैसा कमाउने नाउँ कमाउँदैन, त्यसले गर्दा पैसा नकमाउनु नाउँ कमाउनु भनेर मलाई आमाले प्रोत्साहन भएको अहिले पनि म त्यही नाउँ कमाउने क्रममा नै म लिम्बूको र नेपालीको लोक सम्बन्धीका गीतहरू लेख्ने, सङ्गीत गर्ने र त्यसलाई भिजल गर्ने, प्रकाश प्रसार गर्ने कामहरू तर्फ लागिरहेको छु। त्यतातिर पहिले अब यो दुईतिर हुन्थ्यो। म 2016 सालको सुरुमा म ताप्लेजुङ जिल्लाको थुङ्ग्रोमा भन्नेमा पनि कुमार बेगाले पढाएर पढेँ। त्यहाँदेखि पछि 17 साल 16 सालको अन्तिममा फेरि यहाँ त पढाइ सानो भएन, ठुलोमा पढ्नुपर्छ, आमाले लगेर मलाई ताप्लेजुङको हाई स्कुलमा जोइन गरेँ। म त्यतिखेर पर वीरेन्द्र चोकमा त्यो के अरे उता पार्टीमा पढाइ हुन्थ्यो, त्यहाँ पनि मैले 2-3 महिना पढेर अनि 17 साल 18 सालको वैशाखमा तोकमण्डलमा स्कुल सरेर तोकमण्डलमा पढेँ। तोकमण्डल त्यो पोखरी सम्भाएर ग्राउन्ड बनाउनु पनि हामीले काम गरेका हौँ त्यहाँ। त्यसरी गरेँ भने मेरो आमाले सङ्गीत सिक्नुपर्छ भनेर पहिले मलाई जगमोहन शाक्य घडी बनाउँथ्यो, उहाँ सङ्गीतकार हुनुहुन्थ्यो, ताप्लेजुङ जिल्लाको पहिलो सङ्गीतकार। उहाँले पनि मलाई सङ्गीत सिकाउनु, बिहान बिहान त्यहाँ सङ्गीत सिक्थेँ, कहिले कहिले कमसेकम 1 घन्टा त्यहाँ सङ्गीत सिक्थेँ। फेरि म त्यहाँ 1 घन्टा त फेरि ईश्वरी प्रसाद निरौला गुरुको हातबाट सङ्गीत संस्कृत भाषा पनि सिकेँ। अनि दिउँसो म त स्कुल जान्थेँ, मलाई खाजा खाने सबै व्यवस्था मिलाइदिएको थियो। त्यति लखन प्रसाद मोदी, महानन्द मिश्रको चियामा त चिया खाएर चियाहरू त्यहाँ खान्थेँ गर्थेँ। अनि म त ताप्लेजुङ दोखुमै बसेर दोखुबाट चाहिँ म त तोकमण्डला पढ्नु जाँदा त 15 मिनटमा त पुगेर केटाकेटी म त्यहाँ 15 मिनट हिँडेर पुगिहाल्थेँ। मैले यस्तै सन्देशमूलक गीतहरू मैले नेपालीमा र लिम्बूमा दुइटै बनाइरहेको छु। अब के लिम्बूमा त कति लिम्बूले लिम्बै बुझ्दैन, त्यसले गर्दा लिम्बू र नेपालीमा बनाइरहेको छु। यो गीतलाई चाहिँ मैले के गरिरहेको छु भने अहिले पाथरमा एउटा अभियानै चल्नु, पाथर बजारमा परिक्रमा गीत गर्ने एउटा गीत बनाएको छु। ताप्लेजुङमा परिक्रमा गीत एउटा बनाएको छु। तेर्सोङ बजारमा परिक्रमा गीत एउटा बनाएको छु। धनकुटा बजारमा परिक्रमा गीत पनि एउटा बनाएको छु। त्यो चाहिँ मैले मेरो आफ्नै सोचाइ हो, कसैको होइन। म चाहिँ त्यहाँको सङ्गीत प्रेमी मान्छेहरूलाई उठाएर ऐतिहासिक बुढाबुढी मर्न आँटेकाले एक दुईचोटि नचाउने, अनि बरु 2-4 वर्षमा उनीहरू पनि मर्नु, म पनि मर्छु बरु, तर इतिहास रहोस् भन्ने मेरो सोचाइ हो चाहिँ। अब यस्तो विषयमा म अब पहिलेदेखि काम गरेको मलाई चिन्ने, मेरो गीतहरू सुनिदिने, मेरो भिजुअलहरू हेरिदिने र यस्तो मेरो नयाँ आउने आगन्तुक, यस कला क्षेत्रमा आउने आगन्तुकहरूलाई के चाहन्छु भने मेरो चाहिँ बाटो यो हो, तपाईँहरूको आफ्नो थिमको आफ्नो बाटो जानुहोस्। कसैले पप गीत गाउनुहोस्, कसैले रक गीत गाउनुहोस्, कसैले आधुनिक गीत गाउनुहोस्, कसैले के। म चाहिँ यो नेपाली भन्छ लोकगीत, लिम्बू भाषाहरू भन्छ पाङसाम्लो भन्छ, यो लाइनमा म गइरहेको छु र यसैभित्रबाटै एउटा सन्देशमूलक अनि यसलाई दस्तावेजी गीत चाहिँ मैले बनाएर अगाडि बढाएको छु। यसमा मैले गल्ती गरेको के कमजोर भए मलाई मेरो फोन नम्बर अथवा मेरो प्रेम पन्दाक भन्नेबाट मलाई सल्लाह सुझाव दिए पनि तपाईँको सल्लाह सुझाव बटुलेर बाँचुन्जेल चाहिँ अझ त्यसलाई म थप्ने कोसिस गर्छु। त्यसले गर्दा सब म मात्रै जाने होइन, म त एउटा कला क्षेत्रको अथवा लिम्बूको एउटा खेताला मात्रै हो काम गर्ने, म यहाँबाट पैसा कमाउने सिस्टम होइन मेरो। त्यसले गर्दा सबैको सल्लाह सुझाव बटुल्नु चाहन्छु, ताकि त्यो सल्लाह सुझाव चाहिँ मनन गरौँ भनेर म त त्यही कारण भन्छु। सबैजनाको सल्लाह सुझाव र सबैजनाको आशिष लागोस्, तर कसैको गाली श्राप र आँसु कसैको नलागोस्, यही मैले मेरो भन्छ।